अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अधिकांश क्यानेडियाली उत्पादनहरूमा 25% कर लगाएपछि क्यानाडाले अमेरिकी आयातमा प्रतिशोधात्मक कर घोषणा गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले मन्त्रिपरिषद बैठकको अध्यक्षता र प्रान्तीय र क्षेत्रीय प्रधानमन्त्रीसँग भर्चुअल बैठक आयोजना गरेपछि मंगलबारदेखि 30 अर्ब क्यानेडियन डलर 21 अर्ब अमेरिकी डलर मूल्यका अमेरिकी सामानहरूमा 25% कर लगाउने बताउनु भएको छ। ट्रुडोले 21 दिनमा थप 125 अर्ब क्यानेडियन डलर मूल्यका सामानहरूमा कर लागू हुने बताउनु भएको छ। अमेरिकी बियर, वाइन र स्पिरिटहरू, तरकारी, कपडा, जुत्ता र अत्तरसँगै पहिलो वस्तुहरू साथै घरेलु उपकरणहरू, फर्निचर र खेलकुद उपकरणहरू हुने बताउनु भएको छ। ट्रुडोले थप गैर कर व्यापार कार्यहरू अझै निर्णय गर्न बाँकी रहेको तर संयुक्त राज्य अमेरिकामा महत्वपूर्ण खनिज र ऊर्जा उत्पादनहरू निर्यातमा प्रतिबन्ध र अमेरिकी कम्पनीहरूलाई सरकारी सम्झौताहरूमा ल्याउनबाट रोक्ने कदम समावेश हुने चेतावनी दिनुभएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच गाजा युद्धविरामबारे टेलिफोन वार्ता भएको छ, जसमा दुई देश र कतारको मध्यस्थतामा गाजा पट्टीमा जारी इजरायल हमास युद्धविराममा सकारात्मक छलफल भएको इजिप्टको राष्ट्रपति कार्यालयले जनाएको छ। छलफलले दुई राष्ट्रपतिहरू बीच सकारात्मक छलफललाई बढावा दिएको छ, जसले युद्धविराम सम्झौताको पहिलो र दोस्रो चरणको कार्यान्वयनलाई अगाडि बढाउने र गाजा पट्टीमा युद्धविरामको स्थिरता सुनिश्चित गर्ने महत्वपूर्ण महत्वलाई जोड दिएको छ। दुई नेताहरूले गाजाका बासिन्दाहरूलाई मानवीय सहायता र राहतको वितरण बढाउने तत्काल आवश्यकतालाई पनि सम्बोधन गरेका छन्। छलफलमा इजिप्टका राष्ट्रपतिले उक्त क्षेत्रमा स्थायी समाधानको लागि अनुकूल शान्ति प्रक्रिया सुरु गर्ने महत्वपूर्ण आवश्यकतामा जोड दिनुभएको छ। भारत सरकारले आर्थिक वर्ष 2023-24 अप्रेलदेखि मार्चमा देशको निर्यात ऐतिहासिक वृद्धि भएको जनाएको छ। आर्थिक वर्ष 2023-24मा भारतको निर्यात 778.21 अर्ब अमेरिकी डलर पुगेको जनाइएको छ, जुन अहिलेसम्मकै कीर्तिमानी निर्यात हो। संघीय वाणिज्य तथा उद्योग मन्त्रालयका अनुसार यो आर्थिक वर्ष 2013-14मा 466.22 अर्ब डलरबाट 67%ले वृद्धि भएको छ। मन्त्रालयले यो वृद्धिमा महत्वपूर्ण भूमिका खेल्ने प्रमुख क्षेत्रहरूमा इलेक्ट्रोनिक्स, औषधि, इन्जिनियरिङ सामान, फलाम र कपडा समावेश रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2024-25मा पनि यो गति जारी रहेको र अप्रेल डिसेम्बर 2024मा सञ्चय निर्यात 602.64 अर्ब डलर अनुमान गरिएको बताइएको छ, जुन 2023को सोही अवधिमा 568.36 अर्ब डलरबाट 6.03%ले वृद्धि भएको छ। बंगलादेशको राजधानी ढाकाको बाहिरी इलाकामा रहेको टोगीमा वार्षिक मुस्लिम सभा विश्व इज्तेमा सम्पन्न भएको छ, जसमा स्वदेश तथा विदेशका लाखौं भक्तजनहरूले धार्मिक उपदेश दिनेछन्। तबलिका सुरा ए निजाम वा मौलाना जुबेरका अनुयायीहरूको लागि इज्तेमाको पहिलो चरण शुक्रबारदेखि गाजीपुरको टोङ्गीमा तुराग नदीको किनारमा अम्बायन प्रवचनको उद्घाटनसँगै सुरु भएको थियो। यस अवसरमा इज्तेमा मैदानमा हजारौं मुस्लिम भेला भएका थिए। सुरा ए निजामका मिडिया संयोजक अबिबुल्लाह रायहानले स्थानीय मिडियालाई बताएअनुसार उनीहरूले दुई चरणमा इज्तेमा आयोजना गर्नेछन्। प्यालेस्टिनी स्रोतहरूका अनुसार हमाससँग जारी युद्धविराम सम्झौता अन्तर्गत चौथो बन्धक आदान प्रदानमा इजरायलले 183 प्यालेस्टिनी कैदीहरूलाई रिहा गरेको छ। प्यालेस्टिनी कैदी क्लबका प्रमुख अब्दुल्लाह जाखारीले इजरायली अधिकारीहरूले रिहा गरिएका कैदीहरूलाई रेड क्रसको अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गरेका छन्। प्यालेस्टिनी स्रोतहरूका अनुसार हमाससँग जारी युद्धविराम सम्झौता अन्तर्गत चौथो बन्धक आदान प्रदानमा इजरायलले 183 प्यालेस्टिनी कैदीहरूलाई रिहा गरेको छ। प्यालेस्टिनी कैदी क्लबका प्रमुख अब्दुल्लाह जाखारीले इजरायली अधिकारीहरूको रिहा गरिएको कैदीहरूलाई रेड क्रसको अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गरेका छन्। मुक्त गरिएका कैदीहरूमध्ये 150 गाजापट्टीका, 32 वेस्ट बैंकका र बाँकी एक जसको इजिप्टको नागरिकता छ। पश्चिम बैंकका कैदीहरूलाई रामलाहा नजिकको ओफर जेलबाट रिहा गरिएको थियो, जबकि दक्षिणी इजरायलको केर्जियोट जेलबाट रिहा गरिएका गाजाका कैदीहरूलाई इजरायली नियन्त्रण केरेम सालोम क्रसिङ हुँदै दक्षिण गाजामा लगिनेछ। प्यालेस्टिनी मुक्ति संगठनको कैदी मामिला आयोगले रिहा गरिएका 183 मध्ये 7 कैदीहरूलाई देश निकाला गरिनेछ। प्यालेस्टिनी स्रोतहरूका अनुसार बिरामी र घाइते प्यालेस्टिनीहरूको एउटा समूह गाजापट्टीबाट रफाह क्रसिङतर्फ हुँदै विदेशमा उपचारका लागि हिँडेका छन्, जुन 8 महिनामा पहिलो घटना हो। उनीहरू गाजा सहरको अल सिफा अस्पताल र दक्षिण गाजाको खान युनिसको नासेर मेडिकल कम्प्लेक्समा बसहरूद्वारा सीमा क्रसमा लगिनु अघि आइपुगेका थिए। गाजामा अस्पतालका महानिर्देशक मुहम्मद जाकौतले बताए अनुसार गाजा छोड्ने तालिकामा रहेका 50 जनाको सूची शुक्रबार सम्बन्धित अधिकारीहरूलाई बुझाइएको थियो। विश्व स्वास्थ्य संगठन WHOका प्रतिनिधि बिरामीहरूलाई स्वागत गर्न अस्पताल पुगेका थिए। इजरायल र हमास बीचको 15 महिनाको क्रूर युद्धका कारण गाजाका अस्पताल र स्वास्थ्य केन्द्रहरूले ठूलो कठिनाईको सामना गरिरहेका छन्। यसैगरी इजिप्ट, जोर्डन, साउदी अरब, कतार, संयुक्त अरब इमिरेट्स, UAE, प्यालेस्टिनी प्राधिकरण PA र अरब लीग AL ले गाजापट्टि र कब्जा गरिएको पश्चिमी किनारबाट प्यालेस्टिनीहरूलाई विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्ने कुरामा जोड दिएका छन्। इजिप्टको राजधानी कायरोमा इजिप्ट, जोर्डन, साउदी अरब, कतार र UAEका शीर्ष कूटनीतिज्ञहरूका साथै PA र ALका उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा भएको बैठकपछि यस्तो निर्णय गरिएको हो। बैठकमा सहभागीहरूले दुई राज्य समाधानमा आधारित मध्यपूर्वमा न्यायपूर्ण र शान्ति प्राप्त गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले प्यालेस्टिनीहरू र उनीहरूको वैध अधिकारको लागि पूर्ण समर्थन पनि व्यक्त गरेका छन्। जनवरी 25मा ट्रम्पले प्यालेस्टिनीहरूलाई गाजाबाट इजिप्ट र जोर्डनमा विस्थापित गर्ने विवादास्पद योजना प्रस्ताव गर्नुभएको थियो, जसलाई दुवै देशहरूले कडाइका साथ अस्वीकार गरेका छन्। अस्वीकार।